अध्ययन गरियो, अध्ययन गरियो, निर्माया कहाँबाट भेट्ने गरियो। यस्तै यस्तै कुराकानीहरू गर्नको लागि हामी तपाईँ हामीमा आइसकेको छ यो प्युठानी ठिटो, बोल्दैन कसैसँग नमिठो। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, तपाईँ हामीलाई मानिसहरूले किन हेप्ने गर्दछन्? आज हामी यही विषयमा प्रष्ट रूपमा जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न पनि सक्नुहुनेछ। तपाईँ हामीलाई हेप्नुको मुख्य कारण भनेको तपाईँ हाम्रो गरिबीको कारणले गर्दाखेरि जब हामीसँग पैसा हुँदैन, धन हुँदैन, प्रशस्त मात्रामा जमिन जग्गाहरू हुँदैन, हामी उपल्लो पोस्टमा पुग्न सकेका छैनौँ, पढाइ लेखाइ पनि त्यति छैन भने समाजले हामीलाई हेप्ने गर्दछ। त्यसैले त्यस समाजबाट नहेपिनको निम्ति तपाईँहरू जसरी भए पनि अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्नको लागि साह्रै मन छ, इच्छा छ, चाहना छ, तर के गर्नु, पढाइ पनि छैन, धन सम्पत्ति पनि छैन, पैसा पनि प्रशस्त छैन भने अब हामी कसरी अगाडि बढ्ने त? अब अगाडि बढ्ने चाहना त छ नि, तर चाहना हुँदा हुँदै पनि अगाडि बढ्न हामी सकिरहेका छैनौँ। त्यसैले म के भन्छु भने अगाडि बढ्नको लागि हामी विभिन्न किसिमका कार्ययोजनाहरू तय गर्नुपर्दछ। योजनाहरू तय गर्ने, योजना बनाउने, त्यसपछि कुनै एक राम्रो व्यक्तिसित परिचित हुने र म यस्तो कार्य गर्दैछु, यसको लागि तपाईँले केही हदसम्म मलाई सहयोग गर्नुहोस्, कर्जा दिनुहोस्, ऋण दिनुहोस्, म तपाईँलाई यति वर्षभित्रमा डबल बनाएर दिन्छु भनेर कुराकानी गर्ने।